ख्रीष्ट येशू को हुनुहुन्छ र किन हामी उहाँको नाउँमा विश्वास गर्छ? फेरि पनि म दोहोऱ्याउन चाहन्छु, येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, किन हामी विश्वास गर्छौँ उहाँको नाउँमा? हामीले धेरैचोटि सुनेको छ कि येशूमा विश्वास गरेपछि चङ्गाइ हुन्छ, छुटकारा हुन्छ भनेर हामी दौडिरहेको छ, अरूले भनेर, कसैले भनेर। तर हामी आफै चाहिँ ख्रीष्ट येशूसँग दौडिँदैछ कि छैन? विश्वास गरेर 10 वर्ष 20 वर्ष भयो, तर येशूको क्रुस बोकेर हामी कति वर्ष हुँदैछ? विश्वास गर्नु ठुलो कुरा होइन, क्रिस्चियन बन्नु ठुलो कुरा होइन, तर हामी येशूको क्रुस बोकेर जिउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। येशूको क्रुस बोक्नु भनेको येशूको जुवा बोक्नु हो, येशू जस्तो बानी चरित्र, येशू जस्तो स्वभाव बोक्नु, येशू जस्तो बोल्नु, येशू जस्तो हामी कार्य गर्नु हो। अनि यो चाहिँ येशूको क्रुस बोक्नु हो। आमेन। आफ्नो क्रुस बोक्नुपर्छ, आफ्नो जिम्मेवारी। कसैले सिकाउनु पर्दैन, तपाईँ प्रार्थना गर, तपाईँ चाहिँ सङ्गति जाऊ, तपाईँ चाहिँ फास्टिङ बस भनेर भन्नु पर्दैन नि। किनभने त्यो भनिरहनु पर्यो भने चाहिँ त्यो चाहिँ बालक बन्नु, अनि त्यो बालक बन्नु भएको चाहिँ मन पराउँदैन। परमेश्वरले त मन पराउँदैन, मलाई त मन पराउँदैन। तपाईँले यति 10 वर्ष 5 वर्ष भयो, अहिलेसम्म बालक बन्नुभयो, चुरोट नखा भनिरहनु पर्ने, रक्सी नखा भनिरहने, व्यभिचार नगर भन्नुभयो भनिरहने, घमण्ड गर्न छोड्नुपर्छ भनिरहनु पर्ने, त्यस्तो कुराहरू चाहिँ हामीले बारम्बार भन्न चाहिँ राम्रो होइन है। जिद्दीपनहरू हामी त्याग्नुपर्छ, घमण्डहरू त्याग्नुपर्छ, दोस्याउने कुराहरू त्याग्नुपर्छ, अरूको चाहिँ के हुन्छ कुरा काट्ने कुराहरू त्याग्नुपर्छ। यो कुराहरू परमेश्वरको राज्यमा टिक्दैन, सब संसारमा अन्ध भएर जान्छ। अनि उहाँको वचन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ, तर येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई स्पष्ट चाहिँ बुझ्नुपर्छ है। स्पष्ट बुझ्नको लागि चाहिँ हामीले येशू ख्रीष्टको बारेमा चाहिँ हामीले पहिलो एक नम्बरमा त्यो जानकारी हुनुपर्छ। येशू ख्रीष्ट किन संसारमा आउनुभयो, येशू ख्रीष्ट को हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरको वचनबाट हेर्नेछ। यूहन्ना 1:1 भन्दछ, वचन देहधारी हुनुहुन्थ्यो भन्ने कुरा छ। वचनद्वारा नै येशू ख्रीष्टलाई रचना गर्नुभयो, येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा गर्भ गर्नुभयो। यहाँ मरियमबाट होइन, कन्या केटीबाट, त्यसको नाम चाहिँ मरियम थियो। मरियम चाहिँ विवाह नभएको अनि कसैसँग सहवास नभएको त्यो व्यक्ति थियो। अनि त्यो व्यक्ति यदि कम्युनिटी नभएको भए चाहिँ परमेश्वरलाई कुनै पनि थोकले सृष्टि गर्नु थिएन होला, र उहाँको पुत्र येशू पनि उहाँसँगै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँ उहाँको वचनले भन्दछ। आज येशू ख्रीष्ट चाहिँ संसारमा उद्धार र मुक्तिको एउटा प्रभु बन्नुभएको छ। अनि त्यो चाहिँ परमेश्वरको इच्छा थियो कि येशूद्वारा चाहिँ सारा संसार चाहिँ उद्धार र मुक्ति पाओस् र येशूमा विश्वास गरिसकेपछि कुनै पनि व्यक्तिहरू चाहिँ विनाशमा नजाओस् भन्ने परमेश्वरको उद्देश्य थियो। येशूमा विश्वास गरेर अनन्त जीवन पाओस् भन्ने परमेश्वरको ठुलो उद्देश्य थियो। त्यस कारणले गर्दा वचनद्वारा नै येशू ख्रीष्टले सारा संसारमा पठाउनुभयो र त्यो वचनमा विश्वास गर्नेहरू अनन्त अनन्त परमेश्वरको राज्यमा ट्रान्सफर भएको कुराले बताउँदछ। सबै थोक उहाँद्वारा बनिए, बनेको कुनै पनि थोक र उहाँ बिना बनेन भन्छ। येशू ख्रीष्टसँग र पवित्र आत्मासँग र परमेश्वरसँग चाहिँ एउटा कम्युनिटी थियो, सम्बन्ध थियो। अनि त्यो सम्बन्धको कारणले गर्दा सारा सृष्टिले उद्धार गर्न सकियो। हामी एकजनालाई सारा संसारमा विजय हासिल गर्न सकिँदैन। अहिले मण्डली विजय हुनुको लागि मण्डलीको प्रत्येक मेम्बरको पनि ठुलो भूमिका हुन्छ, पास्टरको पनि ठुलो भूमिका हुन्छ र पिता पुत्र पवित्र आत्माको पनि ठुलो भूमिका हुन्छ। अनि हामी लाग्छ हामी आफूले गरेको जस्तो लाग्छ भने त्यो चाहिँ कम्युनिटी होइन, त्यो चाहिँ सम्बन्ध नबनेको कुराले चाहिँ जहिले पनि घमण्ड उत्पादन गर्छ। अनि घमण्डले चाहिँ आफै म भन्ने कुरा आउँछ र कम्युनिटी र सम्बन्धले चाहिँ हामी भन्ने कुरा आउँछ। अनि परमेश्वरलाई पनि कम्युनिटीमा चाहिँ एउटा सम्बन्ध बनाएको छ। अनि यो चाहिँ परमेश्वरको राज्यको प्रोटोकल हो। अनि यहाँ यसरी भन्नुभएको छ 5मा, त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन भन्छ। आमेन। अनि येशू ख्रीष्ट यो कुरा किन हाम्रो बिचमा ल्याउनु भयो? येशू ख्रीष्ट स्वयं ज्योति थियो। त्यस कारणले गर्दा उहाँले सारा संसारका मानिसलाई उद्धार र मुक्ति दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन र त्यसले अनन्त जीवन पाउनेछ भने हामीले कतिचोटि सुनिरहेको छु, तर यो प्र्याक्टिकलमा हामीले कसरी विश्वासमा एप्लाई गर्ने भन्ने विषयमा हामीलाई गहिराइमा रिसर्च गर्नुपर्छ।
अनि परमेश्वरबाट पठाएको एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा नै सबैले विश्वास गर्नु भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए भन्छ। वास्तवमा यूहन्ना चाहिँ येशू ख्रीष्टभन्दा अलि अगाडि नै पठाउनु भएको उद्देश्य चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रको विषयमा गवाही दिनुको लागि चाहिँ यूहन्नाले चाहिँ प्रकट गर्नुभएको छ। अनि त्यस कारणले गर्दा यूहन्ना चाहिँ सारा संसार उद्धार गर्न लागि होइन, तर ज्योतिको विषयमा गवाही दिनको लागि येशू ख्रीष्ट चाहिँ एउटा प्रकट हुनुभयो। अनि यूहन्नाबाट बप्तिस्मा लिँदाखेरि हामी यूहन्ना चाहिँ महान, येशू ख्रीष्ट चाहिँ हामीलाई एउटा सानो व्यक्ति जस्तो लाग्छ होला, तर येशूले परमेश्वरको इच्छा बमोजिम नै काम गर्नुभएको छ। परमेश्वरको इच्छा चाहिँ यूहन्नाद्वारा नै येशू ख्रीष्टले बप्तिस्मा लिएको एउटा उद्देश्य थियो। अनि त्यो धार्मिकता पुरा गर्नको लागि चाहिँ परमेश्वरले एउटा किङडममा निर्माण गर्नुभयो। अनि फेरि बप्तिस्मा लिने मान्छे र बप्तिस्मा दिने मान्छेमा भिन्नता हामी छुट्याउँछ। कतिजना शारीरिकमा हुँदाखेरि हामी लाग्छ कि यूहन्ना चाहिँ महान जस्तो लाग्छ, येशू चाहिँ सामान्य व्यक्ति जस्तो लाग्छ, किनभने यूहन्नाले येशू ख्रीष्टले बप्तिस्मा दिएको छ। तर हामीले येशू ख्रीष्ट चाहिँ एउटा धार्मिकता परमेश्वरको इच्छा बमोजिम जिउने परेको कारणले गर्दा उहाँले चाहिँ यूहन्नाद्वारा चाहिँ बप्तिस्मा लिनुभएको छ। त्यस कारणले गर्दा यूहन्नाले पनि येशू ख्रीष्टले चाहिँ एउटा ज्योतिको रूपमा गवाही दिनको लागि सारा संसारलाई उज्यालो दिन, प्रकाशमा ल्याउन अनि अनन्त जीवनमा ट्रान्सफर गर्न एउटा आउने ज्योतिको विषयमा गवाही दिन उहाँ प्रकट भएको कुरा चाहिँ यूहन्नाले यहाँ स्पष्ट बताएको छ। उनी आफै त्यो ज्योति थिएन, तर त्यस ज्योतिको गवाही दिन आए। यूहन्ना चाहिँ त्यो ज्योति थिएन, तर जुन उहाँको पछि आउने त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, त्यसको विषयमा गवाही दिन चाहिँ यूहन्ना आए। हरेक मानिसले ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो र संसार उहाँद्वारा बनियो र तैपनि संसारले उहाँलाई चिनेन भन्छ। सारा संसार चाहिँ येशू ख्रीष्टद्वारा बनाउनु भयो सम्बन्ध। येशू बिना संसार उद्धार हुन सक्दैन, संसार चाहिँ येशू बिना रहन सकिँदैन भन्ने एउटा कम्युनिटी र सम्बन्ध थियो। जसरी हामीले एउटा एक्जाम्पल दिँदा श्रीमान र श्रीमतीको विषयमा कुरा गऱ्यो भने एकअर्को एउटा सम्बन्ध हो, कम्युनिटी हो। त्यो सम्बन्ध चाहिँ एउटा गहिराइमा परमेश्वरले चाहनुभएको सम्बन्धमा निर्माण भयो भने परमेश्वरको महिमा त्यहाँ प्रकट हुन्छ। अनि अहिले पनि येशूको इच्छा र येशूको उद्धार र मुक्तिलाई एकदम गहिराइमा र विश्वासमा एप्लाई गरेर येशूमा मुक्ति छ र प्रभु मेरो उद्धारकर्ता भनेर हामी जो हृदयले विश्वास गर्छ भने त्यसले चाहिँ हामी परमेश्वरले पनि हामीलाई एक्सेप्ट गरेको हो, पवित्र आत्माले पनि एक्सेप्ट गर्यो। अनि येशूले विश्वास गर्नु भनेको चाहिँ त्रिएक परमेश्वर हामीलाई विश्वास गर्नु हो। अनि त्यही कारणले गर्दा येशू ख्रीष्ट चाहिँ ऊ एक्लै छैन, तर येशू ख्रीष्टसँग पिता अनि पुत्र हुनुहुन्छ र पवित्र आत्मा हुनुहुन्छ। उहाँ त्रिएक परमेश्वर चाहिँ एउटै उद्देश्यको कारण गर्दा क्रुसमा जानुभयो र प्रभुको इच्छा बमोजिम नै सारा संसारमा उद्धार गर्नुभयो। त्यस कारणले गर्दा हामीले यहाँ हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्टको विषयमा हेऱ्यौँ भने उहाँ चाहिँ वचन देहधारी हुनुहुन्थ्यो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बिचमा बास गर्नुभयो। हामीलाई उहाँको महिमा देख्यो र जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्र जस्तो थियो। आमेन। उहाँ चाहिँ जुन अनुग्रह हामीले दिनुभयो त्यो अनुग्रह चाहिँ अरू कुनै पनि गाई बस्तु होइन, कुखुरा बाख्राले दिन सकिँदैन। येशूको त्यो बलिदान चाहिँ मानव जातिको लागि हो। मानव जातिको लागि चाहिँ सम्बन्ध निर्माण गर्न, परमेश्वरसँग सम्बन्ध निर्माण गर्न चाहिँ येशू ख्रीष्टको रगतको बलिदानको खाँचो थियो। त्यसकारण गर्दा येशू ख्रीष्ट आउनुको उद्देश्य चाहिँ परमेश्वरको योजना थियो। ऊ आफ्नै इच्छाले आफ्नो उद्देश्यले मारेर पिताको उद्देश्य पुरा गर्न संसारमा आउनुभयो। आज हामी संसारमा छौँ, हाम्रो उद्देश्य हामी आफैले कुनै व्यक्तिसँग सम्बन्ध बनाउन, आफ्नै तरिकाले कम्युनिटी बनाउनको लागि हामी संसारमा छैन। तर परमेश्वरले जुन व्यक्तिहरू राख्नुभयो, जुन व्यक्तिसँग सम्बन्ध राख अनि जुन व्यक्तिसँग चाहिँ एउटा कम्युनिटी बनाऊ भनेर परमेश्वरको उद्देश्य छ, त्योसँग हाम्रो जीवन बसाउनको लागि परमेश्वरले राख्नु भएको हो। अनि येशू ख्रीष्टले पनि उहाँको उद्धार र मुक्ति चाहिँ कुनै बाख्रासँग, कुनै कुखुरासँग, कुनै पनि जन्तुसँग साट्नु भएन। उहाँको रगत चाहिँ संसारको सबैभन्दा एक्स्ट्रा थियो। त्यो अनुग्रह कसैले पनि दिन सकिँदैन। त्यस कारण चाहिँ येशूमा उद्धार र मुक्ति चाहिँ हामीलाई गहिरैमा आफ्नो जीवनमा प्र्याक्टिकलमा ल्याउनु पर्ने हुन्छ। अनि यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिपट्टि हुनुहुन्थ्यो र उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा थियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए र परमेश्वरले कसले कहिले देखेको छैन र पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँले प्रकट गर्नुभएको छ। आमेन। अनि येशू ख्रीष्ट चाहिँ पिता, पुत्र, पवित्र आत्मा जसरी एक हुनुहुन्छ, अनि येशू ख्रीष्ट चाहिँ परमेश्वर र पवित्र आत्मा चाहिँ प्रकटीकरणमा ल्याउन र त्यो र पुत्रद्वारा भएर चाहिँ परमेश्वर कस्तो हुनुहुन्छ भनेर प्रकट गर्न, अनि पवित्र आत्मा कस्तो हुनुहुन्छ भनेर येशू ख्रीष्टद्वारा प्रकट गर्नुभएको छ। अनि त्यस कारणले गर्दा उहाँ चाहिँ परमेश्वरको त्यो आकापे प्रेम प्रकट गर्न, पवित्र आत्माले चाहनुभएको सङ्गति र सम्बन्ध प्रकट गर्नलाई चाहिँ येशू ख्रीष्ट आउनुको उद्देश्य थियो। अनि त्यस कारणले गर्दा येशू ख्रीष्ट चाहिँ हाम्रो लागि र थुमाको रूपमा आउनुभएका छन्। भोलिपल्ट उनले येशूलाई आफूतिर आइरहनु भएको देखेर भने, हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ। यूहन्नाले चाहिँ येशू ख्रीष्ट आफूतिर आइरहेको देखे र उहाँले चाहिँ बप्तिस्मा दिँदै क्रममा चाहिँ मानिसले चाहिँ गवाही दिँदै थियो। येशू ख्रीष्ट आउँदै गर्दाखेरि चाहिँ त्यो व्यक्ति हो कि सारा संसारलाई उद्धार गर्ने, त्यो व्यक्ति चाहिँ अब संसारमा आइसके अनि उहाँ चाहिँ सारा संसारका लागि थुमा बन्नेछ, बलिदान हुनेछ उहाँ, अनि सारा मानिसले उद्धार र मुक्ति दिनेछ भन्ने विषयमा चाहिँ गवाही दिनुभएको छ। उहाँमा विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर अनन्त जीवन पाउनेछ भने यो गवाही दिइरहेको कुरा चाहिँ हामी यूहन्ना र 1:29 हामी पाइन्छ। उहाँ नै हुनुहुन्छ जसको विषयमा मैले भनेको थिएँ, म पछि एकजना मानिस आउनुहुन्छ जो मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिपट्टि हुनुहुन्थ्यो। म आफैले उहाँलाई चिनेको थिएन, तर उहाँका इजरायलमा प्रकट होस् भनेर नै पानीले बप्तिस्मा दिँदै म आएँ भन्छ। उहाँ सबै मानिसले पनि त्यहाँ बप्तिस्मा दिँदै आउनुको उद्देश्य सँगसँगै चाहिँ ख्रीष्ट येशूले पनि बप्तिस्मा दिने एउटा उद्देश्य चाहिँ परमेश्वरको थियो। अनि त्यो उद्देश्य पुरा गर्न यूहन्ना पनि आफ्नो जीवन समर्पण गर्नुभएको थियो। अनि येशू ख्रीष्टको लागि नै यूहन्नाले तयार गर्नुभएको थियो परमेश्वरलाई, किनभने परमेश्वरको उद्देश्य अद्भुत छ। यूहन्नाले यसै भन्दै गवाह दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आए उहाँमाथि बस्नुभएको देखेँ। अनि येशू ख्रीष्ट को हो भन्ने विषय चाहिँ पवित्र आत्माले उहाँले स्पष्ट भन्नुभयो। जुन अब चाहिँ पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा चाहिँ जुन व्यक्तिको शिरमाथि जुन व्यक्तिमाथि आएर बस्छ, त्यो चाहिँ परमेश्वरले चुन्नुभएका व्यक्ति, सारा संसारलाई उद्धार गर्नुभएका व्यक्तिको रूपमा तिमीले थाहा गर्नुहोस् भनेर चाहिँ परमेश्वरले प्रकाश दिनुभएको छ। मैले उहाँले चिनेको थिएन, तर जसले मलाई पानीले बप्तिस्मा दिनुहोस् भनी पठाउनुभयो, उहाँले नै मलाई भन्नुभयो, जसमाथि तिमी पवित्र आत्माले ओह्लाउँदै र बस्दै गर्नुभएका देख्छन्, पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट बप्तिस्मा दिने एउटा व्यक्तिको रूपमा परमेश्वरलाई प्रतिनिधि गर्नुभएको छ। अनि येशू ख्रीष्ट स्वयं संसारलाई उद्धार पनि गर्ने र पापबाट मुक्त गर्ने र छुटकारा पनि दिने अनि सबै मानिसहरूको पापले उठाएर लाने व्यक्ति र त्यसपछि चाहिँ उहाँले पवित्र आत्माको बप्तिस्मा दिने काम चाहिँ येशू ख्रीष्ट स्वयंले गर्नुहुन्छ। पानीको बप्तिस्मा हामी पास्टरद्वारा गर्छ, कुनै व्यक्तिद्वारा हामी गर्छ भने पवित्र आत्माको बप्तिस्मा चाहिँ येशूमा हाम्रो सम्पूर्ण चाहिँ एउटा पश्चाताप, येशूमा विश्वास गरेपछि हामीले सम्पूर्ण पापहरू त्यागिसक्नुभयो भने पवित्र आत्मा चाहिँ येशू ख्रीष्टमा विश्वास गरिसकेपछि हाम्रो जीवनमा आउने काम गर्दछ भन्छ। अनि पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ नै हुनुहुन्छ। मैले देखेको छु र गवाही दिएको छु कि परमेश्वरको पुत्र उहाँ नै हुनुहुन्छ। आमेन। किनभने येशू ख्रीष्ट चाहिँ सारा संसारका लागि उद्धार र मुक्ति मात्र दिन आएको होइन, तर पवित्र आत्मा पनि हामीले प्रदान गर्न, पवित्र आत्माको बप्तिस्मा दिनको निम्ति पनि उहाँ आउनुभएको छ। अहिले हामी येशूमा विश्वास गरेपछि हाम्रो पापहरू क्रुसमा टाक्यो अनि गाडियो, फेरि हामी पुनरुत्थान भएपछि फेरि हामीलाई पवित्र आत्माको बप्तिस्मा दिने काम पवित्र परमेश्वरको पुत्रले गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले क्लियर भएको छ। अनि यो वचनले हामी येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट भयो। र येशू ख्रीष्टमा हामी विश्वास गर्नुको कारणहरू धेरै छ। उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ संसारको मुक्तिदाता हुनुहुन्छ, उहाँले हामीले पवित्र आत्माको बप्तिस्मा दिने व्यक्तिको रूपमा परमेश्वरले पठाउनु भएको छ। अनि यो कुरा चाहिँ हामीले बुझ्यौँ भने चाहिँ, यो कुराले हामीलाई चाहिँ प्र्याक्टिकलमा ल्याएर हामीलाई विश्वास गर्यो भने चाहिँ परमेश्वरले हामीलाई निश्चय नै परमेश्वरको प्रकाशमा हामीलाई डोर्याउनुहुनेछ। अनि यो वचनलाई म विशेष परमेश्वर धन्यवाद।